नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग रविको मानव अधिकारबारे पूर्वप्रधानन्यायाधीश सुशिला कार्कीको चिन्ता, दुई दुई दिनको अन्तरमा अदालत घुमाउनु हद भयो। पूर्वप्रधानन्यायाधीश सुशिला कार्कीले सहकारीको रकम अपचलन हुँदा अनुसन्धानका नाममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानव अधिकार हनन भएको बताएकी छिन्। झिल्को प्रकाशनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कार्कीले लामिछानेलाई दुई दुई दिनमा अदालत अदालत घुमाउनु हद भएको बताएकी हुन्। एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेका छन्, हाजिर गराइरहेका छन्। उसको मानव अधिकार कहाँ गयो? कहिले राति निन्द्रामै उठाएर कुदाएको छ, यो अड्डामा हाजिरी गराएको छ, त्यो अड्डामा हाजिरी गराएको छ। एउटा मान्छे कति महिनादेखि अदालतमा कुदिरहेको छ। अब त हामी हेर्नेलाई पनि लाजमर्दो भइसक्यो। यो त हदै भयो। उनले अनुसन्धानको तौर तरिकाप्रति आपत्ति जनाइन्। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा 2 कार्तिकमा पक्राउ परेका प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनलाई कास्की सहित बुटौल, काठमाडौँ, चितवन र पर्सामा उपस्थित गराएर बयान लिएको छ। उनको मुद्दा यसै साता अदालतमा पेश गर्ने तयारी छ। मुद्दा अभियोजन गर्ने क्रममा पनि लामिछानेलाई 5वटै जिल्ला सरकारी वकिल कार्यालयमा उपस्थित गराउने प्रहरीको तयारी छ। पूर्व न्यायाधीश कार्कीले मुद्दा निष्पक्ष रूपमा हेर्न न्यायालय हुँदाहुँदै अनुसन्धानकै क्रममा अनावश्यक दुःख दिने काम भएको बताइन्। केहीलाई छाडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम गर्दैन, त्यसैले रविको मुद्दा न्यायालयले हेर्ने बेलामा हेर्छ, उनले भनिन्। यो सामग्री हामीले नयाँ पत्रिकाबाट लिएका हौँ। हस्, नमस्कार।